विराटनगरमा निकालिँदै आएको दक्षिण एसियाकै दोस्रो ठूलो रथयात्रा यस वर्ष केही भिन्न हुने भएको छ। आगामी भदौ 1 गते राधाकृष्ण मन्दिर परिसरबाट निकालिने रथ आधुनिक बनाउन लागि हो, जसमा ब्रेकको समेत सुविधा हुने रथयात्रा मूल समारोह समितिले जनाएको छ।
उत्कृष्ट फेसन डिजाइनिङ कोर्स र डिजाइनर वेयरका लागि दक्ष र उत्कृष्ट फेसन डिजाइनर सहित कोशी प्रदेशको पहिलो fashion studio Tanaska Fashion Studio and Fashion Institute, Biratnagar 3, Airport Mode.
विराटनगरमा विक्रम सम्वत 1988बाट घट यात्रा सुरु गरिएको भए पनि विक्रम सम्वत 2024 सालदेखि रथयात्रा सुरु भएको हो।
57 पटक गरिसकेका छौँ र अब 58औँ रथयात्राको हामी तयारीमा छौँ। यसपालि चाहिँ हामीले विशाल भव्य रथयात्रा निकाल्दैछौँ। विराटनगर महानगरपालिकाको सहयोगमा यो रथयात्रा चाहिँ निक्लिँदैछ र पहिलेको रथयात्रा र अहिलेको रथयात्रा फरक के छ भने पहिलेको रथयात्रा अहिलेभन्दा सानो छ, शैली र प्रक्रिया एउटै छ बनाइ चाहिँ।
नयाँ रथको उचाइ 21 फिट 3 इन्च, चौडाइ 14 फिट, लम्बाइ 19 फिट र जुवाको भाग 8 फिट हुनेछ। योभन्दा पहिला उचाइ 18 फिट, चौडाइ 12 फिट र लम्बाइ 16 फिट रहेको थियो। अहिले नयाँ रथ निर्माणको काम धमाधम भइरहेको छ। रथ पुरानै शैलीमा निर्माण भए पनि आधुनिक हुनेछ।
हामीले नेपाल र भारतका कारिगरहरूलाई ल्याएर त्यो रथको निर्माण गरिरहेका छौँ र हामी चाहिँ भदौ 1 गते भव्य, सभ्य अनि व्यवस्थित रथ निकाल्ने पूर्ण तयारीमा छौँ।
यसपटक गत वर्षको तुलनामा भक्तजनको संख्या पनि वृद्धि हुने अपेक्षा गरिएको छ। आधुनिक रथ प्रयोग गरिने र भारतीय सीमा क्षेत्रमा प्रचार प्रसार गरिने हुँदा भक्तजनको संख्या बढ्ने अनुमान गरिएको हो। तीनपैनी स्थित राधाकृष्ण मन्दिरबाट दिउँसो 3:30 बजे सुरु हुने रथलाई महानगरको 9 किलोमिटर क्षेत्र परिक्रमा गराउँदै 44 स्थानमा विश्राम गर्ने तालिका छ।